यो रावा खोलामा एकदम स्पेसल भनेको असला माछा पाउँछ, जुन नेपालकै। ठिक छ त। दाउरा बलेको बले भएछ त, निभाइदिनु भएको हुन्थ्यो। दाउरा सकिने भयो। ए माछालाई राप लाउनु भएको बिग्रिन्छ होला है राप लाएन भने त। हेलो गाइज, नमस्ते सबैजनालाई। म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, अहिले चाहिँ म यो रावाबेसी गाउँपालिकाको रावा खोलानिर आइपुगेको छु। यो मेरो पुरानो गाउँ हो र तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा आज म रावा खोलाको सेरोफेरोको भ्लग देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ यो रावा खोला मेरो ब्याक साइडमा बगेको देखिराख्नु भएको होला। यो चाहिँ रावा खोला हो गाइज, रा खोला। यो खोलामा चाहिँ स्पेसल्ली असला माछाहरू पाउँछ गाइज। तपाईँहरूलाई थाहा नै होला यतातिरको बासिन्दा हुनुहुन्छ भनेदेखि चाहिँ यो रावा खोलामा एकदम स्पेसल भनेको असला माछा पाउँछ, जुन नेपालकै सबैभन्दा मिठो माछा चाहिँ असला माछा पर्ने गर्दछ गाइज। देख्न सक्नुहुन्छ रावा खोलाको सेरोफेरो। यो पारिपट्टि देखिएको चाहिँ पाण्डे गाउँ हो, यसलाई भन्छ कोले पनि भन्छ र रावा खोला बेसी पनि भन्छ। र त्यो माथि देखिएको चाहिँ सानो डाँडा देखिएको चाहिँ रेग्मे गाउँ भन्छ। त्यहाँदेखि ओरतिरको त भदौरे भन्छ भनेदेखि यतापट्टिको चाहिँ धारापानीको जङ्गल भन्छ गाइज। यो चाहिँ धारापानीको जङ्गल हो। तपाईँहरू यता को को आउनुभएको छ देखेर चिन्न सक्नुहुन्छ। उयो माथि चाहिँ त्यो दुईवटा हरियो टिनको बिचमा एउटा सेतो टिन देखेको चाहिँ राउटर हो। भनेपछि यो भेगमा चाहिँ भन्छ हौचुर र यो माथिल्लो भेग चाहिँ भन्छ कुबिन्डे। यो चाहिँ कुबिन्डेको भेग हो गाइज। त्यस्तै गरी यो पर देखिएको चाहिँ खार्पा हो भनेदेखि ऊ पर देखिएको त्यो सानो तेर्सो डाँडा चाहिँ लामी डाँडा हो। तपाईँहरूलाई म यहाँ ठाउँको नाम चिनाउँदैछु। र यतापट्टि यो देखेको खेती चाहिँ कटरे बेसी, कटरे बेसी भन्छ यसलाई, रावा खोलाको कटरे बेसी। यहाँबाट अलिक राम्रो देखिएन, अलिक माथि डाँडाबाट चाहिँ राम्रो खेतको फाटहरू देखिन्छ गाइज। म तपाईँहरूलाई अहिले देखाउँदैछु रावा खोलाको सेरोफेरो। देख्न सक्नुहुन्छ यो रावा खोलाको सेरोफेरो, रावा खोला आसपासका गाउँहरू, त्यस्तै गरी छेउछाउका भिरपाखा पखेराहरू, जङ्गलहरू। कस्तो लाग्दैछ त गाउँ? हाम्रो गाउँ हो यो, पुरानो गाउँ, पहाडको गाउँ। कमेन्टमा बताउनु होला गाइज। म चाहिँ आज घुम्दै घुम्दै ठ्याक्कैसँगले रावा खोला आइपुगेकोले गर्दाखेरि तपाईँहरूलाई मेरो भ्लगमा देखाउँदैछु रावा खोलाको सेरोफेरो। र अहिले चाहिँ म दिक्तेल जानुपर्ने छ गाइज, बेलुका भइसकेको छ। म बेलुकाखेरि यहाँ आइपुगेँ, आउने बित्तिकै भ्लग खिचिहालेको। र अब म चाहिँ यहाँबाट फेरि फर्केर दिक्तेल जाँदैछु। मेरो गाडी ऊ पर देख्न सक्नुहुन्छ, पर देखिरहेछ ब्याकग्राउन्डमा। र मेरो दिक्तेल जाने साथी प्यासेन्जर उहाँ धरानदेखि इटरीदेखि आउनुभएको। अहिले हामी अब दुईजना ट्याक्कसँगले माछा साछा राखोलाको माछा खाएर दिक्तेल जाँदैछौँ गाइज। म चाहिँ मेरो अहिले अब यहाँबाट एक्लै जानुपर्ने थियो, साथी लिएर झरेको र हामी दुईजना सरर दिक्तेल जाँदैछौँ। अब यहाँबाट 1-1.5 घन्टा 2 घन्टा लाग्ने रहेछ, पानी पर्न खोज्दैछ। अब हामी जान लागेको गाइज। देख्न सक्नुहुन्छ है असला माछा, असला माछा पाउने रावा खोला। यो चाहिँ असला माछा पाउने रावा खोला हो। र गाइज हामी चाहिँ अब जाँदैछौँ माछा खानलाई। रावा खोलाको असला माछा आइसकेपछि के छुटाउनु त, खाएर जाऊँ भन्ने सोच विचारले हामी चाहिँ माछा खान लाग्यौँ। माछा साछा खाएर हामी जानेछौँ। रावा 2 खोला पुल लेखेको रहेछ है यहाँ चाहिँ, रावा खोला। ल यहाँ चाहिँ गाडी पार्किङमा छ।
अब हामी यहाँ माछा खान लाग्यो।
भएन भने छोडिराखौँ न।
माछा रेडी भएन भएन?
यत्रो खाइसकिन्छ।
भइसक्यो।
ए माछा त धेरै बनाउनु पर्छ त, राम्रो। ल आगोमा ट्याक्कसँगले भेनाले माछा बनाउनु भयो। तपाईँ पनि खानु न त अलिकति, थोरै खानु न।
होइन, म त अहिले खाएको मैले, अहिले खाएको भए
हजुर खानु खानु, थोरै खानु न, सबैजना अलिअलि खाऊँ।
होइन।
खानु
लगाइ यो माछा चाहिँ बोटुको भरिभरि भएछ, तर अलि धेर हुने भयो। भर्खर भात खाएर हिँडेको एक्कासी अब यत्रो यो रावा खोलाको माछा भन्दैमा धेरै खायो भने अपच हुन्छ भन्ने तरिकाले चाहिँ ठिक्क खानुपर्छ।
एकैचोटि धेरै कहाँ खान सकिन्छ।
भेना यहाँ भान्से हुँदै हुनुहुन्छ यो।
त्यो सक्नुहुन्छ अलिअलि गरेर, तर नुन चाहिँ कस्तो छ है? नुन अझ आउँछ, दौडा जस्तो पानी पो आउँछ।
अनि यहाँ यति होला होइन,
लगाइ अब माछा साछा खाइयो, अब हामी दिक्तेल लाग्न आँट्यो। यी माछाहरू देख्न सक्नुहुन्छ, यहाँ यस्तो माछाहरू छ। यही माछा चाहिँ सिलबाट निकालेर पकाएर खाएको हामीले अहिले भर्खर। दामी माछाहरू छ, असला माछा। तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है गाइस। रावा खोलाको असला माछा अर्डर गर्न सक्नुहुन्छ। हामीले चाहिँ माछा साछा खाइयो, अब दिक्तेलतिर लाग्न आँट्यो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। नयाँ ठाउँको नयाँ नयाँ भ्लग हेर्ने क्रममा राय सुझाव पनि दिनुहोला। ल उहाँ भेनाले चाहिँ पकाएर ट्याक्कसँगले हामीलाई खान दिनुभयो माछा। माछा एकदम मिठो रहेछ। भेना तपाईँलाई माछा बनाउन चाहिँ पहिल्यैदेखि सिक्नु भयो कि भर्खर सिक्नु भएको?
पहिलेदेखि नै पकाउँछु।
पहिलादेखि पकाउनु भएको है?
खोलाको मान्छेलाई पुर्याउनु पर्छ।
ठिक छ त। दाउरा बलेको बले भएछ त, निभाइदिनु भएको हुन्थ्यो।
होइन, त्यहाँदेखि मासु छ।
दाउरा सकिने भयो। ए माछालाई राप लाउनु भएको? बिग्रिन्छ होला है राप लाएन भने त।
बिग्रिन्छ, माछा पनि छिटो बिग्रिन्छ,
माछा बिग्रिहाल्छ राप लाएन भने, त्यही भएर दाउराको आगो बालेर ट्याक्कसँगले माछालाई राप लाएर राख्नुपर्छ, अनि मात्रै माछा चाहिँ ठिक हुन्छ।
सुकाउनै पर्छ।
खाइसक्नुभयो माछा?
सकियो।
ल ठिक छ, अब हामी दिक्तेलतिर लाग्नुपर्छ। माछा एक एक बोटुको हानियो, अब हामी दिक्तेलतिर लाग्छौँ। ल है गाइस, असला माछा छ है, असला माछा देख्न सक्नुहुन्छ, असला माछा। गाइस कस्तो लाग्यो त मेरो भ्लग? लाइक कमेन्ट र भ्लगलाई सब्सक्राइब गर्नुहोला भन्दै छोटो मिठो आजको भ्लगबाट म बिदा हुन चाहन्छु, किनकि हामीलाई रात पर्न आँटेको छ, दिक्तेल पुग्नुपर्ने छ। त्यसैले आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।